नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगई। नेपालको पूर्वाधार क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। दर्शकवृन्द, नेपालमा सार्वजनिक यातायात सेवा कतै पनि सुरक्षित र सुविधाजनक छैनन् भन्नु आजको यथार्थ हो। नेपालका सडकहरूमा यातायात सेवा शास्तिको पर्याय बनिरहेको छ र यसै कारण वर्षेनी हजारौं नेपालीले दुर्घटनाबाट अकालमा ज्यान गुमाउनु परिरहेको छ। घाइते एवं अङ्गभङ्ग हुनेहरूको एकिन तथ्याङ्क राज्यसँग समेत छैन। थुप्रै सपना र काँधमा बडेमानको जिम्मेवारी बोकेका नेपालीहरू राजमार्ग नामका मृत्युमार्गहरूमा गन्तव्य नभेट्दै बससहित बेपत्ता हुनु परिरहेको छ। हामी यतिसम्म निरीह बनिसकेका छौँ कि ती बेपत्ता हाम्रा प्रिय आफन्तहरूको लास समेत फेला पार्न सकिरहेका छैनौँ। संसारले बुलेट रेल र हवाई ट्याक्सीमा सैर गरिरहेकै बेला हामी मृत्यु मार्गहरूमा पौठे जोरी खेल्दै पल पल जोखिम मोल्नुपर्ने बाध्यता आखिर कहिलेसम्म? यो आजको यक्ष प्रश्न बनेको छ। दर्शकहरू, उसो त यहाँ पनि रेल, पानी जहाजदेखि मेट्रो रेलसम्मका गफ नसुनिएका होइनन्, तर जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने झैँ विज्ञानको युगमा केही न केही प्रविधिको आविष्कार भएकै हुन्छ र यही समयमा नेपालमा आफूलाई वैकल्पिक र अत्याधिक सुरक्षित सार्वजनिक यातायातको माध्यम दाबी गरिरहेको यातायातको नवीन भर्सन पोडोमाथि केन्द्रित छ आजको पूर्वाधार वाच। सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँको सुन्धारा, रत्नपार्क र शहीद गेट सहित मुख्य चोकहरूमा बिहान बेलुका यात्रुको घुइँचो लाग्छ। काठमाडौँ उपत्यका मात्र होइन, देशका ठूला सहरहरूमा समेत सवारीको चाप र अस्तव्यस्त हालत उस्तै देखिन्छ। गाडी चढ्नकै लागि ठेलमठेल गरेर सर्वसाधारणहरू एक अर्कोलाई हुत्याउँदै जानुपर्ने बाध्यता छ। सवारी जामको पीर त एकातिर छँदैछ, सवारी दुर्घटना र यसले निम्त्याउने परिणाम झनै कहाली लाग्दो छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 97वटा दुर्घटना हुन्छ र दैनिक 7 जनाले ज्यान गुमाउँछ, भनौँ हत्या हुन्छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्ष विक्रमसम्म 2080-81मा नेपालमा 35,404वटा सडक दुर्घटना भयो र 2369 जनाले ज्यान गुमाए, 6160 जना गम्भीर घाइते भए र 25,000 जना घाइते भए।
वर्षेनी सडक दुर्घटनाको ग्राफ उकालो लागिरहेको छ भने अनाहकमा हजारौं निर्दोष नागरिकले ज्यान गुमाइरहेका छन्। पुरानो डिजाइन भएका सडकहरूमा रोड सेफ्टीको मापदण्ड नै पुरा नगरिएको र हाल निर्माणाधीन सडकहरूमा मृत्युदर घटाउन डिजाइनमै राखेर गम्भीर पहल भइरहेको सरकारको दाबी छ।
हाम्रा पुराना बाटाहरू छन्, ती बाटाहरूमा चाहिँ सडक सुरक्षाका कुनै ती चिजहरू चाहिँ राखिएको छैन। र अहिले पछिल्लो कालमा एडिबी, वर्ल्ड ब्याङ्कहरूले चाहिँ सहयोग गरेका, जापान, भारत, अरू अरू पनि देशहरूले सहयोग गरेर बनाएका सडकहरू छन्। ती सडकहरूमा चाहिँ क्रमशः अहिले दुईटा चिजलाई महत्त्व दिइन्छ। एउटा भनेको सडक सुरक्षालाई महत्त्व दिइन्छ, अर्को भनेको चाहिँ इन्भाइरोमेन्ट, वातावरणलाई चाहिँ प्रभावित नपारोस् भनेर वातावरणलाई संरक्षण गर्ने हिसाबले कसरी गर्ने भन्ने कुरालाई महत्त्व दिइन्छ।
सरकारले भने जस्तै सडकहरूमा रोड सेफ्टीमा ध्यान दिए पनि नेपालमा हरेक दिन हुने सडक दुर्घटनाको ग्राफ भने घट्ने छाँटकाँट देखिँदैन। मापदण्ड बिग्रेका सडकमा थोत्रा सवारी कुदाएर सर्वसाधारणको जीवनमाथि जोखिमको बादल मडारिन छाडेको छैन। यही बीचमा पछिल्लो समय नेपालमा चर्चामा रहेको र सरकारले बजेट तथा कार्यक्रममै राखेर सञ्चालनका लागि प्रक्रिया अघि बढाउने घोषणा गरेको पडवेको चर्चा र आवश्यकता दुवै बढेको बताइन्छ।
मास ट्रान्सपोर्टेसनको रूपमा ठुला सहर जस्तै काठमाडौँमा चाहिँ मेट्रो रेल बनाउनु पर्छ भन्ने चाहिँ छलफल आज पनि चलाउनु पर्छ। त्यो बनाउन सक्दा एकदमै राम्रो हो। तर अब भनौँ न, अब अहिले पछिल्लो दिनमा जुन अब यो मेट्रो रेलकै एउटा चाहिँ कम्प्याक्ट भर्जनमा चाहिँ यो पोडवे सिस्टम, यो स्ट्रिङ टेक्नोलोजीमा आएको छ। अब म आफूले पनि प्रयोग गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ रेल टेक्नोलोजी नै हो। यसको चाहिँ इन्जिनियरिङ भनेको रेल इन्जिनियरिङै हो। खालि रेल इन्जिनियरिङको कम्प्याक्ट भर्जन र कम्पोजिट भर्जन भनेर चाहिँ हामीले चाहिँ अहिले पोडवेलाई हेरिराखेको छौँ।
अब यो चाहिँ बनाउन पनि कम समय लाग्ने र सस्तो पनि हुने मेट्रो रेलको तुलनामा।
सार्वजनिक यातायातका क्षेत्रमा विकास गरिएको नयाँ प्रविधिका रूपमा पडवेलाई लिने गरिएको छ। आफूलाई नयाँ र आधुनिक दाबी गर्दै आएको पडवे प्रविधि कार्यान्वयनका विषयमा नेपालमा समेत बहस भने चुलिएको छ। यसले दुर्घटनाको कहाली लाग्दो अवस्था र नागरिकको सुविधाका लागि कस्तो भूमिका खेल्न सक्ला त?
अब अहिले चाहिँ एकदम छोटा दूरीहरूमा चाहिँ यी चलिरहेका छन् होइन। अब अहिले चाहिँ मुख्य यो युएईको शारजामा चाहिँ यो चाहिँ एउटा रिसर्च जस्तो भइराखेको छ होइन। त्यहीँ गएर चाहिँ धेरै नेपालीहरूले प्रयोग पनि गर्नुभएको छ, अन्य देशकाले पनि प्रयोग गरिरहनु भएको छ। अब त्यहाँ चाहिँ हामीले जति पनि बुझ्छौँ, बुझाइन्छ, त्यो हेर्दाखेरि चाहिँ एकदमै सुरक्षित छ र चाहिँ अब भनौँ न एउटा तपाईँको पडमा चाहिँ तपाईँको 42 जनासँग यात्रा गराउन सक्ने क्षमता हुने भएपछि, जस्तै एउटा बसैको जस्तो क्षमता एउटा पडमा हुने भएपछि त्यस्ता पड त धेरै चलाउन सकिन्छ। रेलको डिब्बा जस्तै भयो ती पडहरू, तर छुट्टा छुट्टै चल्ने भए होइन। भनेपछि अब त्यो रेल टेक्नोलोजी नै हो होइन। र अब त्यो चाहिँ अब सस्तो हुन्छ, चाँडै बनाउन सकिन्छ भन्ने कुरा हो र अब इन्जिनियरिङले पनि त्यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ।
सार्वजनिक यातायात क्षेत्रमा रहेको चुनौती, असुविधा र यसको दुर्बल पक्षलाई निस्तेज गर्दै आम सर्वसाधारणलाई सुलभ यातायात सेवा प्रदान गर्ने लक्ष्यका साथ पडवे सञ्चालनका लागि प्रयास थालेको भन्ने कम्पनीको दाबी कति यथार्थ कति भ्रम, त्यो भने अझै हेर्न बाँकी छ। दर्शकवृन्द, देशमा ठुला बस, माइक्रो बस, टेम्पो र भाडाका कारले सार्वजनिक यातायात सेवा दिइरहेका छन्, तर आम नागरिकले सुरक्षित यात्रा गर्न पाउने कुरा सपना जस्तै बनिरहेको छ। आफूलाई वैकल्पिक सार्वजनिक यातायातको माध्यम दाबी गरिरहेको पडवे के साँच्चै नेपालीका लागि विकल्प बन्न सक्छ? लगानी र सञ्चालनको मोडालिटी के हो लगायतका विषयमा पडवे काठमाडौँका उपाध्यक्ष नील भट्टराईसँग गरिएको संवाद अबको क्रममा। स्वागत छ सर।
धन्यवाद।
हजुर, नेपालमा यातायात अस्तव्यस्त छ, अझ राजधानीमा भन्दा त बिजोग अवस्थामा छ हैन। तपाईहरूले एउटा केही वर्षदेखि एउटा अभियान जस्तै हैन चलाइरहनु भएको छ पडवे। खास आम सर्वसाधारणले बुझ्ने गरी यो यातायातको साधन कसरी हो पडवे, यो बारेमा अलिकति बताइदिनुहोस् त।
यो हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा राम्रो एउटा चाहिँ व्यवस्थित सहर निर्माणको लागि चाहिँ हैन दिगो यातायात, भरपर्दो यातायात, सुरक्षित यातायात अति नै आवश्यक हुन्छ हैन। अब हाम्रो जस्तो देश जहाँ चाहिँ आजसम्म रेल, मोनोरेलका चाहिँ विभिन्न कुराहरू, बसहरू भए, तर ती चिजहरू चाहिँ कहिले पनि कार्यान्वयनको पाटोमा जनताले महसुस गर्ने गरी ती कहिले पनि सञ्चालनमा आएनन् हैन। अब दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात बिना त देश विकास असम्भव छ। यो कुरा सबैले बुझ्नुपर्छ। मैले पटक पटक भन्दै आएको छु, विकसित राष्ट्रहरू आज विकसित छन् भने ती दिगो यातायातको कारणले विकसित छन्। आज चाहिँ जति पनि हामी विकसित राष्ट्र हेर्छौँ भने सबैमा चाहिँ तपाईँको चाहिँ हजारौँ लाखौँ किलोमिटर चाहिँ रेलको चाहिँ सबैको चाहिँ सञ्जाल भएको कारणले चाहिँ विकसित भएको हो। भनेपछि हाम्रो जस्तो देशमा दिगो यातायात नभएपछि अस्तव्यस्त हुने, हाम्रो चाहिँ यहाँ भइरहेको चाहिँ सडकको चाहिँ क्षमता चाहिँ साँघुरो भयो होइन, अब गाडीको क्षमता चाहिँ वृद्धि भयो होइन, बढ्दो सहरीकरण छ भनिसकेपछि त अब यसको लागि त हामीले वैकल्पिक सार्वजनिक यातायातको विकल्पको रूपमा जानको लागि चाहिँ कुनै नयाँ एउटा प्रविधिबाट चाहिँ यो सम्भव छ भनेर चाहिँ अब हामीले चाहिँ यो एउटा सुरुवात गर्न खोजेको हो होइन। यो बिल्कुल एउटा नौलो अभ्यास हो नेपालको लागि, एकदमै यो चाहिँ फरक किसिमले चाहिँ हामीले यसलाई अभ्यास गरिराखेको छौँ। अब यो चाहिँ एउटा के हो भने आज रेलहरू विकसित भएका छन्, ती देशहरूले आफ्नै क्षमताले चाहिँ राज्यले नै त्यसमा चाहिँ लगानी गरेर गरेको हो। तर हाम्रो जस्तो देशमा राज्यले चाहिँ अब यो हजुरको वैदेशिक ऋणको चाहिँ ठुलो भार छ होइन।
ऋण लिएर आएर पनि विकास गर्न नसक्ने अवस्था छ होइन। अब यो अवस्थामा चाहिँ हामीले विकास गर्नको लागि चाहिँ जनसहभागिता, जस्तो जनताको पैसाबाट नै हामीले चाहिँ यो किसिमको चाहिँ विकास गर्न सकिन्छ यो प्रविधि मार्फत। यो चाहिँ अत्यन्त सस्तो छ होइन, सुरक्षित छ, भरपर्दो छ होइन, प्राइभेट लगानीबाट पनि बनाउन मिल्छ भनेर चाहिँ हामी विगत केही वर्षदेखि चाहिँ यो निरन्तर अब यसको चाहिँ हामीले यो बुझ्ने बुझाउने प्रक्रियामा पनि छौँ। र यसको साथसाथै अब यसलाई कार्यान्वयनको चरणमा लानको लागि त यसको त प्रक्रियाहरू हुन्छ होइन, त्यो प्रक्रियाको चरणमा पनि हामी चाहिँ सरकारी स्तरमा चाहिँ त्यसको चाहिँ हामीले घचघच्याइराखेको छौँ।
अब नेपालमा वैकल्पिक यातायात यहाँले भनि नै राख्नु भएको छ होइन, बस होइन, अरू लगायतका विविध खालका सार्वजनिक यातायात छन् जसले जनतालाई आक्रान्त बनाइरहेको छ। बर्खामा राजमार्गहरूमा त्यस्तै खालका दुर्घटनाहरू जो कि झ्याप्ले खोलामा केही समय अगाडि एउटा दुईटा बस बेपत्ता भएको अहिलेसम्म उनीहरू पत्ता लाग्न सकेका छैन। जनताहरू जसरी यो यातायातको क्षेत्रबाट आजित भइरहेका छन् सार्वजनिक यातायातबाट होइन, खर्चिलो पनि छ। ठ्याक्कै जस्तो नेपालमा एउटा केबल कारको पनि विकास भइरहेको छ, तपाईँहरूको केबल कार जस्तै त्यसैको केही भर्जन हो कि होइन, कसरी चाहिँ आम सर्वसाधारणले बुझ्ने भाषामा हामी यसरी बस्छौँ, यसरी यति यात्रा हुन्छ होइन, यसरी चाहिँ हामी यसको विश्वास गरेर यो फरक गर्न सक्छौँ भने के हो ठ्याक्कै हो टेक्निकल्ली के हो बुझाइदिनुहोस् त।
हो, एकदम यो राम्रो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यसमा चाहिँ के हो भने यो चाहिँ रेल प्रविधिमा आधारित टेक्नोलोजी हो। यो झुन्डिएर हिँड्ने भएको हुनाले हामी केबुल कारै चढिराखेका छौँ, केबुल कारमै हामी अभ्यस्त भएको हुनाले हामीलाई झ्वाट्टै दिमागमा केबुल कारै आउँछ, त्यो स्वाभाविक पनि हो होइन। अब तर यो रेल प्रविधि हो, जस्तो केबुल कार र यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, केबुल कार अहिले नेपालमा सञ्चालनमा छ, तर केही पर्यटकीय गन्तव्यमा चाहिँ एउटा महँगो 700-800 भाडा लिने हिसाबले चाहिँ एउटा सञ्चालनमा छ र केबुल कार आफै पनि महँगो प्रविधि भएको हुनाले त्यो 700-800 भाडा त्यो स्वाभाविक पनि हो, किनभने त्यसमा ऊर्जा खपत पनि बढी छ, धेरै कारणले त्यो लागत पनि बढी छ होइन। तर यो चिज चाहिँ झुन्डिएर हिँड्ने केबुल कार जस्तै देखिए पनि यो चाहिँ वैकल्पिक सार्वजनिक यातायातको माध्यम हो। केबुल कारले चाहिँ एक घन्टामा चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ 32देखि 3500 पेसेन्जर चाहिँ ह्यान्डल गर्न सक्छ भने यसले चाहिँ 50,000सम्म चाहिँ एक घन्टामा पेसेन्जर ह्यान्डल गर्न सक्छ। यो त मासमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ जसरी विकसित देशहरूमा रेलहरू सञ्चालनमा छन्, ट्रामहरू सञ्चालनमा छन् होइन, मोनोरेलहरू सञ्चालनमा छन्, त्यसै गरी यो चाहिँ पोडवे एउटा चाहिँ वैकल्पिक सार्वजनिक यातायातको प्रणालीको रूपमा चाहिँ हामीले स्थापित गर्न खोजेको हो। यसमा चाहिँ ठ्याक्कै केबुल कार चाहिँ एउटा पर्यटकीय हिसाबले सञ्चालनमा छ भने हामी चाहिँ वैकल्पिक सार्वजनिक यातायात, दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचेको सार्वजनिक यातायात आजको आवश्यकता हो होइन। हाम्रो छिमेकी देश भारतमा 68,043 किलोमिटरको रेलको सञ्जाल हुन सक्ने, हाम्रो छिमेकी देश चाइनामा 1,55,000 किलोमिटर रेलको सञ्जाल हुन सक्ने होइन। क्षेत्रफल र भूगोलको हिसाबले हाम्रो जस्तो देश नेपालमा 3,000 किलोमिटर चाहिँ हुन केलाई नसक्ने? हामीले चाहिँ यसलाई चाहिँ जनसहभागिता गरेर एकैचोटि 7वटा प्रदेशबाट चाहिँ यसलाई सुरु गर्नुपर्छ। अमेरिकाले 1880देखि 1890सम्म चाहिँ 1,17,000 किलोमिटर चाहिँ रेलको सञ्जाल विकास गरेको थियो 1880मा। भनेपछि आज हामी यो 21औँ शताब्दीमा आउँदा मान्छे मुन मिसनमा छन्, ड्रोन ट्याक्सीमा छन्, फ्लाइङ कारमा छन्। भनेपछि हामीले यो अवस्थामा आउँदा पनि एउटा दिगो वैकल्पिक सार्वजनिक यातायात जनतालाई दिन नसक्नु दुःखको कुरा हो होइन। यो चिजमा सबैजना केन्द्रित हुन जरुरी छ होइन। यो एकजना कसैको एउटा व्यक्तिको भन्दा पनि समग्र 3 करोड नेपाली जनताको मुद्दा हो होइन।
जस्तो नेपालले पनि पूर्व पश्चिममा थुप्रै राजमार्गहरूलाई समानान्तर विकास गरिरहेछ, पूर्व पश्चिम राजमार्ग र रेल मार्गको पनि पूर्व पश्चिम तपाईँको मुआब्जा वितरण भइराखेको छ त्यहाँ, त्यो प्रक्रियामै छ। राज्यले त्यसमा चाहिँ त्यत्रो खर्च गर्न हुने 2019देखि दर्ता हुनुहुन्छ, निरन्तर तपाईँहरू यही विषयमा लागिरहनु भएको छ। तपाईँले सरकारमा बस्नेहरूलाई, नीतिगत लेभलमा भएका मान्छेहरूलाई बुझाउन नसक्या कि होइन, किन यो कार्यान्वयनमा जान नसक्या त यत्रो समयदेखि?
होइन, यसमा यस्तो छ, मेन त इच्छा शक्ति र चाहनाको कुरा हुन्छ होइन। योजना स्तरमा बसेका व्यक्ति र उच्च तहका राजनीतिक नेतृत्वले यस्तो किसिमको विकासबाट सम्भव छ भन्ने पहिला बुझ्न जरुरी छ होइन। अब हामीले यो चिज गर्नको लागि चाहिँ यसको चाहिँ प्रक्रियामा जस्तो हामीले प्राइभेट लगानीबाटै बनाउँछौँ भनेर हामीले चाहिँ लगानी बोर्डमा चाहिँ हामीले चाहिँ लगानी प्राधिकरण, कोशी लगानी प्राधिकरणमा दिएर त्यहाँको चाहिँ सरकारी दस्तुर बुझाएर हामीले त्यहाँ मागिराखेकै छौँ होइन। लुम्बिनीमा पनि हामीले चाहिँ त्यहाँ एउटा चाहिँ चिठी दियो, तर लुम्बिनी विकास कोषले पछि एग्रिमेन्ट नगरिदिएको कारणले गर्दा लुम्बिनीमा पनि हामीलाई काम गर्नलाई चाहिँ राम्रो चाहिँ वातावरण बनाइदिएन होइन। अब विविध कारणले गर्दा अब राज्यले काहीँ न काहीँ अनुमति दिनुपर्ने, अब राज्यले चाहिँ स्पष्ट रूपमा हामीलाई दिन नसक्ने होइन, राज्य आफैले पनि यसलाई योजनामा चाहिँ एउटा कार्यान्वयनको चरणमा हाल्न पनि नसक्ने होइन। अब यो चिज चाहिँ भनेको एउटा योजना स्तरमा बसेको र उच्च तहमा बसेको राजनीतिक नेतृत्वले नै यसलाई चाहिँ अगाडि नबढाइकन यो चाहिँ मैले बढ्ने देखेको छैन होइन। अब यो एउटा सानो 2-4 किलोमिटर हामीले बाटो बनाउनको लागि त अहिले चाहिँ यति धेरै चाहिँ हामीलाई चाहिँ गाह्रो भइराखेको अहिले अवस्था छ भने अब यस्तो किसिमको प्रविधिबाट कसरी सम्भव छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ छ। तर अहिले हामीले बाटो बनाउन नसकेको अवस्थामा चाहिँ यस्तो किसिमको प्रविधिबाट चाहिँ विकास गर्न सम्भव छ भन्ने तरिकाले उहाँहरूले बुझिदिनु पर्ने हो होइन। त्यसरी चाहिँ बुझ्न सक्नु भएको छैन।
जस्तो सरकारले यो अघिल्लो आर्थिक वर्षमा होइन, अर्थमन्त्री वर्षमान पुनले बजेटमै पनि गोर्खामा यसलाई चाहिँ सञ्चालनमा ल्याउने, सम्भाव्यता अध्ययन गर्ने लगायतको विषयमा यो बजेटमै समेटिएको विषय पनि थियो होइन।
हो।
र त्यसपछि सहरी विकास मन्त्रालयले करिडोर, बागमती करिडोर होइन, त्यसै गरी भौतिक यातायात मन्त्रालयले पनि काहीँ न काहीँ यो बारेमा उनीहरूले पनि फरक खालको कोसिस गर्ने भन्ने खालको एउटा आन्तरिक खालको कुराहरू बाहिर सुन्न पनि आउँछ, यो छ होइन। तर सरकारले पनि अलिअलि चासो लिइरहेको जस्तो पनि देखिन्छ होइन। तर यो एक्चुअल फङ्सनमा चाहिँ कहिले जान्छ? मान्छेहरूले तपाईँहरूले यत्रो लामो समयदेखि यो बारेमा बोलिरहनु भएको छ, मिडियामा थुप्रै कुराहरू पनि आइरहेछन्, तर कार्यान्वयनमा जान नसक्दा यो हावा गफ मात्रै हो कि किन कार्यान्वयनमा जान सकेन त, किन यो रियालिटीमा हेर्न नसकिने त भन्ने जनताको त आम प्रश्न हो नि यो।
यसमा चाहिँ हामीले पनि यसलाई चाहिँ विगत 4 वर्ष 5 वर्ष अगाडिदेखि सुरु गरिरहँदाखेरि हामीले सुरुमा गोकर्णेश्वर नगरपालिकाबाट यसलाई चाहिँ सुरु गऱ्यौँ होइन। त्यहाँ हामीले एग्रिमेन्ट नै गऱ्यौँ। हामीले काम सुरु गर्ने भनेको पछि हामीले चाहिँ यसको चाहिँ प्राविधिक विज्ञहरू लिएर आउने भन्दाखेरि नगरपालिकाले चाहिँ यस्तो किसिमको राइट अफ वे दिन पाउने अधिकार रहेनछ होइन। त्यसपछि चाहिँ हामी केन्द्रीय सरकारमा चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ हामीले चाहिँ भन्न थाल्यौँ होइन। अब यो चाहिँ हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ अभाव छ नीतिगत भनेर। त्यसपछि केन्द्रीय सरकारले पनि यो त अब उहाँहरूले सुने पनि यो त प्रक्रियाबाट आउनुपर्छ भनेपछि काठमाडौँ उपत्यकाको 13वटा पालिकाले चाहिँ निर्णय गरेर हामीलाई चाहिँ यस्तो किसिमको प्रविधिबाट सम्भव छ भनेर चाहिँ अधिकार सम्पन्न बागमती मार्फत सहरी मन्त्रालयलाई चाहिँ बुझाएर चाहिँ सहरी मन्त्रालयले चाहिँ त्यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगमा बुझाएर चाहिँ 16औं राष्ट्रिय योजनामा समेटिएर चाहिँ यसलाई चाहिँ 80 साल मङ्सिर 7 गते चाहिँ यसलाई चाहिँ राजपत्रमा पनि समेटिएर चाहिँ हजुरको चाहिँ 80-81 को बजेटमा पनि आयो आउन चाहिँ होइन। यो स्तर गर्नको लागि अब अहिले मैले भने पनि यो हामीलाई चाहिँ 5 वर्षको दौरानमा हामीले गरेको कुरा हो होइन। अब पनि अब यसलाई चाहिँ अब राइट अफ वे भन्छ कि अब यो कहीँ बनाउनको लागि अब मैले मेरो आँगनमा गएर बनाउने त होइन नि त, मलाई त राज्यले कुनै सार्वजनिक स्थान त उपलब्ध गराउनु त पर्यो नि त बनाउनको लागि होइन। अब त्यो नै अवस्थामा चाहिँ हामीलाई चाहिँ राज्यले दिइराखेको अवस्था छैन के, त्यो कारणले हामीले ठ्याक्कै कार्यान्वयनमा देखाउन सकेनौँ होइन। अब यो भन्छ मात्रै गर्छ, अब हामीले त निरन्तर हाम्रो प्रयास हामीले गरिराखेको छौँ होइन। नीतिगत एउटा लेभलमा राजपत्रसम्म चाहिँ सम्बोधन भएर यहाँसम्म आउनु भनेको हाम्रै अथक प्रयासको कारणले नै आजसम्म पोडवे चाहिँ त्यो समावेश गरिएको हो होइन। अब त्यो भएको कारणले त्यसलाई चाहिँ एउटा कार्यान्वयनको चरणमा अब जानको लागि चाहिँ अब ढिलो चाहिँ अलिकति भइसकेकै हो होइन। अब यसमा अब उहाँहरूले पनि ठ्याक्कै हुँदैन पनि भन्नुहुन्न, तर ठ्याक्कै कार्यान्वयनमा गर्ने बेलामा पनि विविध के के कारणले अब सरकार पनि अस्थिर भइरहने होइन। अब
जस्तो यहीँनिर तपाईँहरूले प्रधानमन्त्री कार्यालयको सचिवलाई नै दुबई पुर्याएर पढवे चढाउनु भयो, पूर्व
हामीले उहाँहरूलाई पुर्याएको भन्दा पनि उहाँहरूले चाहिँ जस्तो त्यहाँ एउटा सम्पत्ति शुद्धिकरणको कार्यक्रममा जानुभएको थियो, पोडवे धेरै चर्चाको विषय भएको कारणले उहाँहरूले चाहिँ हामी एकचोटि हेर्छौँ भनेर चाहिँ उहाँहरू आफै स्वस्फूर्त गरेर हेर्नुभयो होइन।
आफै स्वस्फूर्तमा जानुभयो र कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री राजकुमार शर्मा पनि त्यहाँ उहाँले पनि अनुभव गरिसक्नुभयो।
हो, जानुभयो हो
भनेको प्रधानमन्त्री कार्यालयको सचिव र कुनै एउटा प्रदेशको मुख्यमन्त्री सहितका मानिसहरू पढवेमा पुगेर प्रत्यक्ष चढेर आफूले अनुभव गरिसकेका विषय होइन, नेपालमा आएर त्यो बारेमा उहाँहरूले चासो नलिएको हो कि राज्यकै उच्च तह प्रधानमन्त्री कार्यालयभन्दा ठुलो त नेपालमा होइन राष्ट्रपति कार्यालय बाहेक त होइन होला होइन।
होइन।
भनेपछि उहाँहरू इनिसिएसनमा कार्यकारी निकायका सचिव लेभलका मान्छेले यो चिज आँखाले हेरेर छोएर छामेर अनुभव गरिसकेका विषयलाई राज्य फेरि पनि के कारणले अल्झिरहेछ होला, किन यो एक्सनमा जान नसकेका एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले मास्टर प्लानै बनाएर कुनै एउटालाई चाहिँ पाइलट प्रोजेक्टका रूपमा कोसिस गर्नलाई केले रोकिरहेछ? तपाईँहरूको पहल चाहिँ यसमा के भइरहेछ?
यी त म अघि नै मैले भने नि, अब यसमा नीतिगत कुराहरू पनि अब एउटा लेभलमा आएर अब यसलाई हामीलाई चाहिँ अब गर्न दिन सक्ने अवस्थासम्म चाहिँ आइसकेको छ होइन। अब यसलाई चाहिँ अहिले चाहिँ रेल विभागलाई नै जिम्मा दिइसकेको छ भनेपछि अब हामीलाई हेर्ने विभाग निकाय नै खडा भइसकेको छ होइन, रेल विभागले नै हेर्ने भइसक्यो भनेपछि अब यसलाई कार्यान्वयनको चरणमा राज्य स्तरबाट लाँदा पनि अब चाहिँ पर्याप्त मार्ग प्रशस्त छ होइन। अब प्राइभेट स्तरमा पनि हामी आफै गर्न तयार छौँ, हामीलाई एक ठाउँ राइट अफ वे दिनु भनेर हामीले मागिराखेकै छौँ। भनेपछि अब यसमा चाहिँ राज्यले आफैले पनि सुरु गर्न सक्यो र प्राइभेट सेक्टरलाई पनि सुरु गर्न दिन चाहिँ सक्यो। तर अब त्यो कार्यान्वयनमा जानको लागि अब विभिन्न प्रक्रिया छ, हाम्रो झन्झटिलो प्रशासन छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब एउटा निकाय र अर्को निकायसँग चाहिँ राम्रो तालमेल पनि भइरहेको अवस्था छैन होइन। अब प्रधानमन्त्री कार्यालयको सचिवले ल यो ठिक छ, यो गर्नुपर्छ भनेर त उहाँले आफ्नो हिसाबले त भन्नुभएकै छ होइन। तर कार्यान्वयन नै गर्ने ठाउँबाट चाहिँ त्यसलाई अलि इफेक्टिभनेस भएर चाहिँ अलि रिजल्ट ओरिएन्टेड चाहिँ नभएकै हो।
अब आम जनतालाई होइन बुझाउनमा तपाईँहरूले सरकारले एउटा खालको हेरिरहेको छ, यो प्रक्रियालाई बुझी पनि राखेको होला, जनतालाई पनि बुझाउन सक्नु भएन कि तपाईँ पब्लिकमा पुगेर हाम्रो चाहिँ यो विषय यस्तो हो भनेर पब्लिक ओरिएन्टेसनका कामहरू पनि तपाईँले गर्न सकिन्थ्यो होला। त्यसमा चाहिँ तपाईँहरूको जोड रह्यो कि रहेन होइन? र यति राम्रो विषय जो अहिले तपाईँले भनिरहनु भएको छ, यसलाई त मान्छेले त वाहवाही नै गर्ने सम्भावना छ र त्यो त्यस्तै विषय देखिन्छ। तर त्यसैमा अब यसलाई चाहिँ नेपालको सार्वजनिक यातायातमा फरक पहलका रूपमा जनतालाई साँच्चै सुख दिने गरी, खुसी बनाउने गरी कहिलेसम्म बनिसक्ला यो प्रक्रिया र कहिले चाहिँ नेपालमा मान्छेहरूले पडवे चढ्न पाउने सम्भावना छ?
जनतालाई हामीले बुझाउनलाई अब एउटा पोडो नेपाल भन्ने पेजमा आफैले नै एउटा चाहिँ बनाएर चाहिँ त्योबाट हाम्रो चाहिँ सबै सामग्रीहरू हामीले गरिराखेकै छौँ होइन। अब विभिन्न काठमाडौँ उपत्यकाको 13वटा नगरपालिकामा गएर छलफल गरेको भनेको सबै जनप्रतिनिधिहरूसँग नै हो होइन। तर मेन यसमा के हुन्छ भने कुनै एक ठाउँमा हामीले सफल निर्माण नगरेसम्म चाहिँ हामीले लाखौँ शब्दमा व्याख्या गरेर चाहिँ यति गुलियो छ चिनी भनेर व्याख्या गर्नु र अलिकति चिनी लिएर आएर चाहिँ ल है चिनी चाहिँ यस्तो हो भन्नुमा फरक छ। अब हाम्रो प्रयास भनेको चाहिँ कुनै एक ठाउँमा चाहिँ स्थापितै गर्ने होइन, जनतामा पनि एउटा हामीले चाहिँ एउटा चेतनाको हिसाबले चाहिँ यस्तो किसिमको प्रविधिबाट सम्भव छ भनेर चाहिँ एउटा हामीले गरि नै राखेको छौँ। सामाजिक सञ्जालहरू विभिन्न प्रयोग गरेर होइन, विभिन्न न्युज मिडियाहरूमा पनि आएको छ। जस्तो अब हजुरहरूले पनि एउटा ल्याउने भने जनताकै लागि, जनतामै म्यासेज दिनकै लागि हो होइन। भनिसकेपछि अब कोसिस जारी छ होइन। अब लाखौँ पाइलाको गन्तव्य पनि एक पाइलाबाट सुरु हुन्छ होइन। अब हामी यो सुरुवाती चरणमा भएको हुनाले लाग्छ 2-4 वर्ष विकासमा गर्नको लागि अब हामीले अलिकति यो चिजको तयारी गर्नको लागि।
यो पडवे चाहिँ विश्वका कुन कुन देशमा छ र यो कसरी त्यहाँ सञ्चालन भइरहेछ? त्यहाँ तपाईँ चाहिँ विदेश भ्रमण पनि गर्नुभयो होला, त्यहाँ तपाईँले हेर्नु पनि भयो, ठ्याक्कै यसलाई चाहिँ कसरी भन्नुहुन्छ, के अनुभव गर्नुभयो विदेशको अवस्था?
पोडवे चाहिँ एउटा यो प्रणाली हो होइन, जसरी हामीले केबुल कार भन्छौँ, ट्राम भन्छौँ, मोनोरेल भन्छौँ, LRT light rail transport भन्छौँ होइन, म्याग्लेभ भन्छौँ होइन, रेलवे भन्छौँ। एक्ज्याक्टली त्यस्तै एउटा यातायात प्रणाली पडवे हो होइन। अब यो युनिस्की स्ट्रिङ टेक्नोलोजी बेलारुसमा चाहिँ यो आविष्कार भएको यो चाहिँ पडवे प्रणालीमा आधारित टेक्नोलोजी चाहिँ हामीले लिएर आएर गर्ने हो। जस्तो यो पडवे चाहिँ धेरैवटा देशमा चाहिँ सञ्चालनमा छ आफ्नै किसिमले, जस्तो लन्डनको हिथ्रो एयरपोर्टमा छ होइन, त्यो चाहिँ त्यहीँकै चाहिँ एक्सपर्टहरूले नै उहाँहरूले डेभलप गरेर बनाउनु भएको। कोरियामा छ भेक्टस भनेर होइन, मेक्सिकोमा छ मोडुट्राम भनेर होइन, विभिन्न देशको एयरपोर्टहरूमा पनि छ होइन। यो छोटो छोटो दौरीमा धेरैवटा देशमा सञ्चालनमा छ। तर यो युनिस्की स्ट्रिङ टेक्नोलोजीले चाहिँ यो चाहिँ सार्वजनिक यातायातको लागि चाहिँ यसलाई चाहिँ TRL 9 भन्छ कुनै पनि टेक्नोलोजी आउनलाई, टोटल रेडिनेस लेभल 9, त्यो चाहिँ प्रमाणित रहेर चाहिँ यो चाहिँ आएको प्रविधि भएको हुनाले यो चाहिँ युरोपियन र अमेरिकन सेफ्टी स्ट्यान्डर्ड सर्टिफाइड यो चाहिँ प्रुभन टेक्नोलोजी चाहिँ यो चाहिँ पोडवे यो प्रणाली हो। यो चाहिँ अहिले दुबई र बेलारुसमा चाहिँ एकदम सफल सञ्चालनमा छ होइन। दुबईमा चाहिँ अहिले दुईवटा ट्र्याक सञ्चालनमा छ होइन। अनि अहिले चाहिँ जस्तो 65 किलोमिटरको उहाँहरूले चाहिँ बनाउँदै पनि हुनुहुन्छ होइन। अब बेलारुसमा पनि यसको चाहिँ 5वटा ट्र्याक चाहिँ सञ्चालनमा छ। भनेको यो चाहिँ एकदम सञ्चालनमा भएर प्रमाणित भएर आएको प्रविधि हो।
पडवेभन्दा बाहिर गएर थोरै कुराकानी गरौँ। जस्तो नेपालमा यातायात अस्तव्यस्त छ यो भनिरहनु परेन, तपाईँ एक यातायात क्षेत्रको अध्येता पनि हो। विश्वका विभिन्न ठाउँमा कसरी यातायात सञ्चालन भइरहेछ, सार्वजनिक यातायातको मोडल के छ, यी विषयहरूलाई कसरी अझ व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा यहाँको बढी चासो र चिन्ता हुन्छ र त्यो बारेमा अध्ययन पनि गरिरहनु भएको छ। 10 वर्षीय सशस्त्र द्वन्द्वमा 17,000 मान्छे मरे मारिए होइन, तर त्योभन्दा पछाडिको 10 वर्षमा 24,000 मान्छे मरे भनेको त्योभन्दा ठुलो सशस्त्र युद्ध त हामीले यातायातसँग लड्नु परिरहेको छ। यो बारेमा चाहिँ के लाग्छ तपाईँलाई, चाहिँ के भइरहेको होला विदेशमा, अरू देशमा पनि यो खालको कसरी तपाईँहरूले निहालिरहनु भएको छ, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो चाहिँ एकदम राम्रो महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भयो। अहिले चाहिँ हाम्रो सवारी दुर्घटनाको अहिले तथ्याङ्क हेर्ने हो भने एकदमै कहाली लाग्दो अवस्था छ। अब त्यो तथ्याङ्कले त के देखाउँछ भने तपाईँ 30 वर्षसम्म चाहिँ दैनिक रूपमा चाहिँ गाडी चढ्नुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ सवारी दुर्घटनाबाट चाहिँ तपाईँको ज्यान जान्छ जान्छ भन्छ। टोटल मृत्युदरको चाहिँ तपाईँको 3% मृत्युदर चाहिँ सवारी दुर्घटनाको कारणले चाहिँ अहिले चाहिँ भइराखेको छ होइन। अब हरेक दिन चाहिँ अहिले 7 जना मान्छे चाहिँ घरबाट निस्केको मान्छे चाहिँ घरमा फर्किँदैन भनेको यो कहाली लाग्दो अवस्था हो। चाहे द्वन्द्वको कारणले मान्छेले ज्यान गुमाउनु परोस्, चाहे सडक दुर्घटनाको कारणले ज्यान गुमाउनु परोस्, क्षति भोग्ने र क्षति भएको त हाम्रो नेपाली जनतालाई, नेपाललाई नै हो नि त त्यो क्षति त, चाहे जुनसुकै कारणले होस् होइन। भनिसकेपछि यो हामीले हरेक 2 वर्षमा चाहिँ एउटा जनयुद्ध लड्दैछौँ। वर्षको 8,500 मान्छे भनेको 2 वर्षमा 17,000 भनेपछि हामीले हरेक 2 वर्षमा एउटा जनयुद्ध बराबरको क्षति बेहोरिराखेको छौँ। भनेपछि यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ म अघि नै भने त दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायातको सञ्जाल नभएको कारणले भएन होइन। अब हाम्रो जस्तो भौगोलिक विकटता भएको कारणले हामीले रेल विस्तार गर्न सकेनौँ। अब हामीले चाहिँ बाटोलाई मात्रै चाहिँ एउटा सार्वजनिक यातायातको चाहिँ हामीले चाहिँ माध्यम बनायौँ होइन। आज चाहिँ दुर्गममा चाहिँ जति धेरै चाहिँ जहाँ जहाँ बाटो पुग्यो त्यहीँको जनताले चाहिँ सबभन्दा बढी चाहिँ क्षति बेहोर्नु परेको छ होइन। अहिले पहिरोको कारणले गत वर्ष चाहिँ तपाईँको चाहिँ हाम्रो 48वटा राजमार्ग चाहिँ तपाईँको चाहिँ एकैचोटि बन्द भयो, एक हप्तासम्म चाहिँ तपाईँको चाहिँ खुलेन होइन। अब किसानले उत्पादन गरेको चिज चाहिँ तपाईँको चाहिँ बजारसम्म चाहिँ एक हप्तासम्म दुध, अब कृषिजन्य चिजहरू जस्तो 63 ट्रक त्यति बेला चाहिँ कर्णालीबाट लिएर आएको स्याउने बाटोमा कुहियो भन्ने कुराहरू पनि आयो। भनेपछि हाम्रो चाहिँ जनताले उत्पादन गरेको कृषिजन्य वस्तु पनि बजारमा जान नसक्ने होइन। अब हाम्रो चाहिँ यस्तो किसिमको यातायात प्रणालीबाट चाहिँ हामी देश विकास गर्छौँ भनेर लागिराखेको छौँ कि दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायातको सञ्जाल बिना देश विकास गर्छु भनेको चाहिँ पानी बिना चाहिँ म माछा पालन गर्छु भन्नु सो सरह हो कि। 750 वर्ग किलोमिटर भएको देशमा चाहिँ 230 किलोमिटरको चाहिँ रेलको सञ्जाल छ। भनेपछि गरिबले कार चढेर देश धनी हुने होइन कि धनीले पनि चढ्न सक्ने सार्वजनिक यातायात विकास गरेर चाहिँ देश समृद्ध हुन्छ। यति त चेतना हुनु पर्यो नि हामीमा होइन। यो सबै जनतालाई चाहिँ विकासको एक सूत्रमा बाँध्नुपर्छ। मैले त पटक पटक भनेको जो 3 करोड जनता छौँ, 3 करोड जनताको चाहिँ 100 किता सेयर राज्यले सुनिश्चित गरिदिने, 7वटै प्रदेशमा चाहिँ यसलाई एकैचोटि सुरु गर्ने होइन। हामीले चाहिँ 7वटा प्रदेशबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा सञ्जाल बनाएर चाहिँ हामीले लग्यौँ भने 10 देखि 15 वर्षमा चाहिँ देश विकसित गर्न सक्छौँ। हाम्रो पर्यटकीय सम्भावना हेर्नुहोस्, हाम्रो चाहिँ यत्रो ठुलो छ। अहिले चाहिँ तपाईँको मानव निर्मित बुर्ज खलिफा हेर्न 2 करोड टुरिस्ट जान्छ वर्षको। अब हाम्रो यो हिमाल, यो सगरमाथा जोसँग जति पैसा भए पनि अर्को बनाउन सक्दैन। भनेपछि त यहाँसम्म एउटा हामीले चाहिँ सार्वजनिक यातायात सञ्जालको जोड दियौँ भने मात्रै पनि त्यसले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रमा कत्रो असर राख्छ होला। अब प्रकृतिलाई दोहन गरेर बेच्ने होइन कि देखाएर बेच्नु पर्यो। मान्छे टाइममा पुग्न सक्ने सबै चिज भयो, तपाईँले उत्पादन गरेको चिज बजारमा टाइमले पुग्छ भने त त्यो अटोमेटिक जनताले आफै गरेर खाइहाल्छ नि। जनतालाई त एउटा उपयुक्त वातावरण बनाउनको लागि पनि दिगो यातायातको चाहिँ सञ्जाल अति आवश्यक छ।
अन्तिममा के भन्नु छ यहाँले?
पोर्टवे एउटा यातायात प्रणालीबाट सम्भव छ भनेर चाहिँ हामीले विभिन्न विदेशी विज्ञहरू अध्ययन गरेर लिएर आएर र नेपालको आवश्यकताको हिसाबले र यहाँको चाहिँ जनसङ्ख्याको चाहिँ यहाँको चाहिँ क्रय शक्तिको हिसाबले चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ पोर्टवे चाहिँ अत्यन्त उपयुक्त प्राइभेट लगानीबाटै चाहिँ यसलाई चाहिँ निर्माण गरेर चाहिँ हामीले सञ्चालन गर्न सकिने भन्ने चाहिँ अध्ययनले देखाएरै लागेको हो होइन। अब हामीले रेल, मेट्रो रेल विकास गर्न सक्दाखेरि त धेरै राम्रो कुरा हो होइन, तर त्यो चिजहरू पनि विकास गर्न नसक्ने र पोर्टवेलाई पनि स्थापित हुन नदिने त्यो चाहिँ पाइँदैन होइन। अब त्यो भएको हुनाले हामीलाई कुनै एक ठाउँमा चाहिँ एउटा सफल परीक्षण गर्नको लागि चाहिँ राज्यले चाहिँ एउटा हामीलाई उपयुक्त वातावरण बनाइदियो भने यसलाई चाहिँ देशव्यापी जनसहभागिता, जनताको चाहिँ सामूहिक लगानीको चाहिँ विकासको रूपमा चाहिँ यसलाई चाहिँ देशव्यापी चाहिँ एउटा लान सकिने एउटा अभियानको रूपमा चाहिँ हामी सबै मिलेर चाहिँ हामीले लान सकिने किसिमको चाहिँ प्रविधि हो।
दर्शकवृन्द, सार्वजनिक यातायात सेवालाई सुविधाजनक र भरपर्दो बनाउँदा निजी सवारी राख्नुपर्ने बाध्यता हुँदैन। तसर्थ सरकारले सार्वजनिक यातायात सेवा सुधार गरेर निजी सवारी साधनमा हुने लगानी घटाउन र वातावरण प्रदूषण र महँगो वैदेशिक मुद्राको अपव्यय रोक्न पहल गर्नुपर्दछ।
र नागरिकको सुविधाका लागि नयाँ र वैकल्पिक प्रविधिको पहिचान गरी कार्यान्वयनमा समेत जोड दिन आवश्यक छ। हवस् त, पूर्वाधार वाच आजलाई यति नै। कार्यक्रमबारे सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा फरक विषयवस्तुसहित फेरि भेट्नेछौँ। सिङ्गो टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।